धेरै टिक्छ नि गाइज यहाँको जुत्ता, यति धेरै टिक्छ। लगनखेल आउनु हुनेहरूले चाहिँ यहाँनिर आउनु होला। आज चाहिँ म आइपुगेको छु नेपाल प्रेस कन्क्लेभ। फर्स्ट टाइम आएको हो म गाइज। मलाई एकदम मन पर्यो, बिल्डिङ मन पर्यो, पत्रकारिता पढेको भएर होला एकदम मन पर्यो। मिठो बोलीले संसार जित्न सकिन्छ अरे। गाइज, म चाहिँ काम सकेर निस्किसकेँ। अब चाहिँ आज लगनखेलतिर घुम्न जाँदैछु बहिनी आन्टीहरूसँग। So let's go. म चाहिँ सस्पेन्सन ब्रिज पहिलोचोटि आएको है। हामी चाहिँ तलबाट आएको छौँ, माथि सस्पेन्सन ब्रिज भइहाल्यो। जे होस् राम्रो गतिलो काम चाहिँ नेपालमा यस्तै ब्रिज सबैतिर भयो भने त रमाइलो हुन्थ्यो होला। धेरै ठाउँहरूमा हुनुपर्छ जस्तो लाग्छ। गाइज, म चाहिँ पुग्न लागेँ बहिनीहरूकोमा। अनि यहाँ सुन्तलाको जुस खान आँटेको।
I'm stuck in a prison of doubt. In this time.
Guys, म चाहिँ जुस खाएर निस्केँ। यस्तो भोक लागेको थियो है, म त कन्ट्रोलै गर्नु नसक्नु भएको थियो। अब यहाँबाट बहिनीलाई आऊ भनेको छु। खै कता छ बहिनी पनि हेर्दैछु गाइज। ए यहाँ त के के हो, के के राम्रो राम्रो भाटभटेनी रहेछ यहाँ। गाइज, हामी चाहिँ लक्की रहेछौँ यी ट्याक्क देख्यौँ। म्युजिक पनि दामी गएको है। यहीँ पर्ख त एकचोटि, आफूले त छुन पनि मिल्दैन। स्कल्पचर हेर न, त्यता जाउँ न। गाइज, हामी चाहिँ अब मच्छिन्द्रनाथबाट दर्शन गरेर निक्लिँदैछौँ। भित्र मार्केट, लगनखेल मार्केट घुम्न। ओ, मैले चस्मा। गाइज, अनि यो चाहिँ मेरो फेभरेट सप हो होइन। जहिले म जुत्ता किन्न चाहिँ विराटनगरदेखि आउँदाखेरि सधैँ यहीँ लिने हो मैले। आज पनि मैले एउटा जुत्ता लिएको छु। यति धेरै टिक्छ नि गाइज यहाँको जुत्ता, यति धेरै टिक्छ। लगनखेल आउनु हुनेहरूले चाहिँ यहाँनिर आउनु होला। दाइ, यो लोकेसनलाई ठ्याक्कै के भन्छ भनिदिनु त? यो ठाउँलाई ठ्याक्कै के भन्छ? टङ्गल। यहाँ छेउमा चाहिँ एउटा मन्दिर छ, मन्दिर हो नि ढुङ्गे धारा। यो ढुङ्गे धारा हो। अनि ढुङ्गे धाराको जस्ट छेउमा छ क्या दाइको पसल। भाउजू पनि बस्नुहुन्छ कहिलेकाहीँ, दाइ र भाउजू बस्नुहुन्छ। यही हो दाइको सप चाहिँ। सबजना आउनु होला, यस्तो खतरा टिक्छ नि यहाँको जुत्ता। ल दाइ निस्केँ म, बाई बाई। सो मैले नि एउटा जुत्ता चाहिँ सप गरेँ, अब अर्को चाहिँ। सो गाइज, हामी चाहिँ हाम्रो लक आज चेक गर्दैछौँ, भित्र जान पाउँछौँ पाउँदैनौँ, टाइम कति बजीसम्म हो थाहा छैन। लकी कतिको छ यो बहिनी भनेर म त फेरि फेरि आइहाल्छु।
यो बहिनी नि।
जिस्केको गाइज, जिस्केको। भित्र जाने सोचेको छौँ, अब हेरौँ टाइम कति बजीसम्म रहेछ। टाइम रहेछ भने चाहिँ जाने, आधी घन्टा जति घुम्न पायो भने पनि हुन्छ होइन।
ठ्याक्क सिद्धिन आँटेको रहेछ भने त फेरि काम छैन नि, भित्र घुम्नै पाउँदैन नि।
किन, भित्र छिरेपछि त जतिखेर पनि एक्जिट हुन्छ।
हुँदैन नि। हामी चाहिँ अब भित्र छिर्दैछौँ, हेरौँ टाइम छ कि छैन।
Guys, we got our ticket. हामी चाहिँ स्टुडेन्ट भएकोले ओन्ली 15 रुपिज रहेछ। अरूको चाहिँ हेरी हेरिकन छ। दुईजनाको 30 रुपिज पे गऱ्यौँ।
कस्तो राम्रो टाइम।
म पाटन चाहिँ धेरैचोटि आएँ, तर भित्र म्युजियममा गएकै थिइनँ। अनि योचोटि चाहिँ भित्र गइसकेपछि I get to know lot of knowledge क्या गाइज। यति धेरै नलेज नि, यस्तो दामी दामी विन्डो भ्यू थियो नि, बाहिरको कस्तो दामी देखिन्थ्यो कि। अनि I recommend everyone क्या, सबैजना भित्र जानै पर्छ एकचोटि चाहिँ। त्यहाँको हिस्टोरिकल कुराहरू, हाम्रो पाटन दरबार स्क्वायरको त्यो नलेजहरू हाम्रो लागि चाहिँ एकदम खतरा खतरा नलेज छ क्या। मैले हाम्रो नेपालमा पहिलोचोटि चाहिँ गाडी कसरी ल्याइएको थियो भनेर नि एउटा पिक्चर देख्न पाएँ। मैथिला आर्ट्स, क्राफ्ट्स, हिन्दुजम, बुद्धिज्म, राजाहरूको चेयर अनि गरुड, त्यो भित्रको स्कल्पचरहरू हुन्छ नि, it was so fantastic क्या गाइज। यो एउटा म्युजियमभित्रको विन्डो साइड भ्यूबाट खिचेको हामीले। बाहिरपट्टि चाहिँ यस्तो देखिन्छ कि विन्डोबाट।
आई।
यत्तिक्क मात्र आउनुभयो।
अनि मलाई चाहिँ मेरो पिक्चर क्लिक गर्न मन लागेर त्यहाँको क्लिक गरेको। हाम्रो पशुपतिनाथ टेम्पल हेर्छु न पहिला, अनि यहाँको नेवारी म्युजिसियनहरू हेर्छु पहिलाको। लाइक हुन्छ नि, पुरानो पुरानो हाम्रो हिस्ट्रीको पिक्चर्सहरू, हाम्रो हिस्ट्रीहरू, कति धेरै कुरा, कति धेरै नलेज, राजा रानीहरू, सब नलेजहरू चाहिँ म्युजियमभित्र रहेछ। अनि I was missing this all knowledge क्या। म धेरैचोटि गइसकेँ पाटन, तर म त्यहाँभित्र कहिले गएको थिइनँ। अनि योचोटि चाहिँ गएँ and I'm so happy that म गएँ भनेर।
यो चाहिँ सबभन्दा माथिल्लो फ्लोरबाट खिचेको है मैले, हेर्नु है। यो विन्डोबाट चाहिँ सट्ट निस्किँदा सब पाटन दरबार स्क्वायर देखिन्छ। अनि यो चाहिँ
गाइज, मलाई यो कर्नर यति धेरै मन पर्यो। अनि लास्टमा मैले चाहिँ फेरि भिडियो बनाएरै छोडेँ क्या निस्किने बेलामा।
यहाँ माथि चाहिँ यस्तो रहेछ है, धुरीमा धुरी। कुन भगवान् होला नि? आज त पुराण हुँदैछ यहाँ। सो गाइज, हामी चाहिँ बाहिर निस्किसकेको छौँ। अनि बहिनी लकी रहेछ, बहिनी भित्र दर्शन घुम्न पायो। बहिनी लकी रहेछ गाइज, भित्र गयौँ। भित्र तर भिडियो चाहिँ खिच्न मिल्दैन थियो, त्यही भन्नुभएको थियो नि हामीलाई। तर अब दुवैजना केही केही कुरामा चाहिँ अनलकी छौँ, माथि मन्दिर जान पाउँदैनौँ। मस्त आरती भइरहेछ आज, भजन भइरहेको छ। पुरुषोत्तम महिनामा आएको छौँ, तर माथि चाहिँ जान पाउँदैनौँ। उहाँ हेर्नुहोस् है गाइज, ल उहाँ देखाउँदैछु म हजुरलाई। पुराण भइरहेको छ। यहाँ छ हाम्रो प्यारो बहिनी, हेलो गरिदेऊ, हेलो। गाइस, यही हो हामी भर्खर छिरेर आएको दरबार स्क्वायर। आज क्या रमाइलो दिनमा आइएछ गाइस, मस्त भजन चलिरहेको छ। हाम्रो चाहिँ लिटल लिटल सपिङ भइसकेको छ। अनि हामी ब्याक टु घर जाँदैछौँ। जाने इच्छा नभई नभइकन, किनभने रात परिसक्यो। हो। कहाँ हिँडेको बहिनी तिमी? नाम त भन पहिला।
त्यो पनि गेस।
यसलाई नामै थाहा छैन, के गेस गर्छ?
बेनाम।
Bye bye.
अनि के गाइज, लगनखेलभित्र छिर्नुभन्दा अगाडि नै के अन the वेमै मैले यो फ्लावर देखेँ क्या फ्लावर सपमा। अनि यस्तो धेरै लिन मन लाग्यो नि मलाई। यो मैले 100 रुपिसमा लिएको। यस्तो क्लचर छ, यस्तो ब्युटिफुल देखाएको नि हेयरमा, हजुरहरूले देखिहाल्नुहुन्छ अगाडि।
मैले हजुरहरूलाई भन्नै बिर्सेछु क्या, म्युजियमभित्र एउटा क्याफे नि छ, हजुरहरूले फुडहरू खानको लागि भोक लाग्यो भने। अनि एकदम ब्युटिफुल क्याफे छ गाइज, एकदम ब्युटिफुल।
गाइज, यो चाहिँ सूचना विभागले दिएको डायरी। अनि म चाहिँ अब घर पुग्न लागेँ। आज कस्तो दामी दामी फोटो आएको छ क्या भित्र, म्युजियमभित्र चाहिँ। तर म्युजियमभित्र चाहिँ भिडियो बनाउनु चाहिँ अलाउड रहेनछ, फोटो मात्रै रहेछ। त्यही भएर फोटै फोटो मात्रै खिचेको छु क्या मैले। अनि त्यो फोटोहरू पनि हालिदिन्छु म, हाल्न त बिचमा पनि हाल्छु होला एक दुईवटा, हेर्नु होला। Thank you so much guys for watching this video. Hope you all like this vlog. Bye bye, see you next vlog. म घर पुग्न लागेँ। This is my OOTD. यो फ्लावर चाहिँ मैले त्यहीँ किनेको, दामी देखेँ है, ड्रेससँग नि match. Let's go, bye bye bye.
यो चाहिँ मैले त्यहीँ लगनखेलको सपबाट लिएको लोफर भन्ने या स्यान्डल भन्ने या के भन्ने, I don't know. तर मसँग चाहिँ कुर्तामा लाउने एउटा पनि जुत्ता छैन क्या अहिले, स्यान्डलै छैन, सबै मेरो बिरा। त्यही भएर अनि मैले यो लिएको गाइस। हेर्दा कस्तो छ? हेर्दा त दामी छ, टिक्छ पनि दामी जस्तो लाग्दैछ। धेरै हिल पनि छैन, सो that मलाई कम्फर्टेबल हुन्छ वाक गर्नको लागि भनेर के। सानो लिटल बो।